देश र जनताको परिवर्तनको लागि समीक बडालसँग जनताले के अपेक्षा राख्ने त?
होइन, म आज पनि मैले भनेको छु, राजनीतिक नेता हुनको निम्ति, समाजको अगुवा बन्नको निम्ति राजनीतिक रूपमा इमान्दार हुनुपर्छ, नैतिक पतनबाट आफूलाई माथि राख्नुपर्छ, सामाजिक रूपमा अडिट हुनुपर्छ, आर्थिक अनियमितताबाट माथि उठ्न सक्नुपर्छ, आर्थिक पारदर्शितालाई कायम गर्नुपर्छ, सुशासनको पक्षमा दृढतापूर्वक उभिन सक्नुपर्छ, सामाजिक विभेदहरूलाई का विरुद्ध खरो रूपमा उत्रिनुपर्छ। त्यही हिसाबले मैले भनिरहेको छु, महाबद्ध सङ्गठन जो विपत्तिमा सहारा, विभेदमा विद्रोहको नामबाट यो अनेरास्ववियुलाई चिनाउनुपर्छ भनेर हामीले काम गर्न खोजिरहेका छौँ। किनकि विभिन्न प्राकृतिक प्रकोपहरू जाँदै गर्दा तपाईँले देख्नुहुन्छ, चाहे 72 सालमा भूकम्प जाँदै गर्दा यो बागमती सेरोफेरो र गण्डकी सेरोफेरोका तपाईँको 12वटा जिल्लाहरूमा हामीले स्कुल चाहिँ तपाईँको अस्थायी स्कुलमा निर्माण गरेर चाहिँ विद्यालय शिक्षालाई सुरु गऱ्यौँ। जाजरकोटमा अस्ति भर्खरै मात्रै भूकम्प जाँदा पनि हामीले त्यहाँ सर्वप्रथमै हाम्रो स्वास्थ्य टोलीहरू चाहिँ स्वयंसेवक टोली पठाएर राज्यभन्दा पनि पहिला हामी त्यहाँ पुगेर त्यसको उद्धार र चाहिँ रातमा हामीले काम गऱ्यौँ। त्यस कारणले त विभिन्न किसिमको आज यो बाढी जाँदै गर्दा तपाईँको चाहिँ काभ्रेका विभिन्न स्थानीय पालिकाहरूमा हाम्रो साथीहरू जोडिनु भयो, त्यहाँ उद्धार र चाहिँ जनताकोमा काम गराउनु थियो। यो हिसाबले विपत्तिमा यो चाहिँ हामीले स्वयंसेवकको रूपमा चाहिँ तपाईँको जनताको मन जित्ने गरी काम गर्नुपर्छ। युवाहरूले हामीले सामाजिक सञ्जालमा नाना थरी निराशा फाल्ने मात्र होइन, सामाजिक सञ्जालमा चाहिँ 10वटा निराशा फाल्दै गर्दा एउटा आशा लाग्ने काम गरेर पनि देखाउँ नि त। त्यो गर्न सक्यो भने हामीले केही गर्छौँ है भन्ने युवा उत्पादन गर्छौँ, जन्माउन सक्छौँ। हो, त्यो युवा जन्माउने त्यो चाहिँ आधार सामाजिक सङ्घ संस्थाहरू बन्नुपर्छ, यो सोसल अर्गनाइजेसनहरू बन्नुपर्छ भनेर हामी लागिरहेछौँ। र आज विशेष त चाहिँ यो सङ्गठनमा लागिसके पश्चात नेतृत्व निर्माणको कुराहरूमा सामाजिक अडिट गराउने कुराहरू विभिन्न किसिमको कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ विभिन्न नेताहरूसँग जोडेर विभिन्न किसिमका चाहिँ तपाईँको उहरू आइरहेको हुन्छ। किन यस्तो भइरहेको होला, किन साथीहरू इमान्दार हुन सक्दैनन्, सहपाठीहरूका कति सहपाठीहरूको आउँदा पनि मलाई मनभित्र खुटुक्क खान्छ, किन चाहिँ इमान्दार हुन सक्दैन। राजनीति गर्छु भन्ने मान्छे त नैतिक रूपमा चाहिँ तपाईँको सफा हुनुपर्छ, आर्थिक रूपमा तपाईँको चाहिँ अडिट भएको हुनु पऱ्यो, सामाजिक रूपमा चाहिँ कसैले प्रश्न उठाउन नसक्ने खालको चाहिँ आफ्नो तपाईँको चाहिँ पृष्ठभूमि बनाउन किन सक्दैन होला। बाँच्न मरेर लान त केही पनि छैन नि, के चाहिँ तपाईँको चाहिँ अहिले नै सबै चिज चाहिँ तपाईँको चाहिँ यो अनियमिततामा जोडिनु पर्छ होला। त्यस्तो मन र मस्तिष्क मेरो चाहिँ पैदा हुन्छ। र म आफूलाई मैले नेतृत्वलाई पनि भनेको छु, मेरो विषयमा यस्ता आर्थिक, नैतिक र सामाजिक रूपमा कुनै प्रश्न उठ्ने कुराहरू आयो भने म तपाईँको चाहिँ यो तपाईँको लाइनमा रहने छैन। म विशुद्ध तपाईँहरूको भोटर भएर रहौँला, तर नेता भएर रहन्न भनेर मैले त्यो प्रतिबद्धता जनाएरै यो आज अखिलको नेतृत्वमा छु।